नमस्कार साथीहरू, हामी आज लिएर आएका छौँ एकदमै महत्त्वपूर्ण जानकारी। विकास हाइड्रो पावर कम्पनी लिमिटेडले सार्वजनिक गरेको आइपिओ कसरी भर्ने र तपाईहरुलाई यो एकदमै महत्त्वपूर्ण भिडियो हुनेछ। 2025मा आइपिओ हामीले सही तरिकाले भर्यौँ भने पक्कै पनि आइपिओ पर्ने सम्भावना हुन्छ। म तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउने छु आइपिओ कसरी भर्ने। र च्यानलमा नयाँ हुनुहुन्छ, छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भोलितर्फ। बाट भर्दै हुनुहुन्छ भने प्ले स्टोरलाई टच गरेको छु। प्ले स्टोरमा गइसकेपछि यहाँनिर सर्च बारमा मेरो सेयर भनेर यसरी टाइप गर्नुहोला। मेरो सेयरलाई यसरी टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर मेरो सेयरको एप खोलिसकेको छ अथवा तपाईँहरूले पनि डाउनलोड गरेर राख्नुभएको छ भने यहाँनिर अपडेट गर्नुहोला। मैले अलरेडी अपडेट गरिसकेको छु। यहाँनिर ओपन गरेँ। ओपन गरिसकेपछि तपाईँको ब्याङ्क सिलेक्ट भएको हुन्छ। तपाईँले युजर नेम राख्नुहोला। तपाईँको ब्याङ्क सिलेक्ट गर्नुभयो, तल युजर नेम राख्नुभयो अनि पासवर्ड यति राखिसकेपछि लगइनमा टच गर्नुहोला। होममा टच गर्नुभयो भने यहाँनिर केही लेखिएको छ, तपाईँले यहाँनिर पढ्न पनि सक्नुहुन्छ। अनि my share भन्ने छ यतापट्टि, यो दोस्रो स्टेपमा my share भन्ने भयो। अनि यहाँनिर my एएसबिए भन्ने छ, यहाँनिर माई नम्बरमा यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब यहाँनिर हामीले मेरो सेयरको आइपिओ भर्नको लागि यहाँनिर सो भएका हुन्छन् अथवा आइपिओ खुलेको यो ड्यासबोर्डमा अथवा तपाईँले फर्म भरिसकेपछि अनि यहाँनिर ओल्ड एप्लिकेसन रिपोर्ट भन्ने छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। आइपिओ फर लेखेको ठाउँमा यसमा लिस्टेड भएका हुन्छन् अथवा जस्तै भर्न चाहनुहुन्छ यहाँ लिस्टेड भएको हुन्छ। आइपिओ खुलेको बेला तपाईँहरूले यसरी नै भर्ने हो। सही तरिकाले भर्नुभयो भने तपाईँको पर्ने सम्भावना हुन्छ। मैले यहाँनिर विकास हाइड्रो पावर कम्पनी लिमिटेडको भर्दैछु, लिमिटेडको भर्दैछु। यहाँनिर मैले एप्लाईमा टच गरेँ, तपाईँहरूले पनि एप्लाईमा गर्नुहोला। यहाँनिर अब भनेको छ यसको opening date, close date plus अब यसको किता यहाँनिर कति किता भर्ने तपाईँहरूको यो भएको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। मैले यहाँनिर प्रोसेसमा क्लिक गरेँ। डिएमएट खोल्दाखेरिको अटोमेटिक आउँछ, त्यसपछि तपाईँको ब्याङ्क सेट भएको हुन्छ, अकाउन्ट नम्बर आउँछ, सबै कुराहरू यहाँनिर आएको हुन्छ। एप्लाई किता भन्ने छ यहाँनिर। अब यो किता लेखेको ठाउँमा यसमा टच गर्नु, कति किता तपाईँले भर्न चाहनुहुन्छ। जस्तै मैले यहाँनिर 10 किता राखेँ। 10 किता राखिसकेपछि यहाँनिर तल एमाउन्ट आउँछ, 1000 रुपियाँ भनेर आयो। अब यहाँनिर महत्त्वपूर्ण कुरा भनेको यो सिआरएन भन्ने हुन्छ। तपाईँले कति कितामा कति किता राख्ने, यहाँनिर किता राख्ने, त्यसपछि एमाउन्ट देखिन्छ अनि सिआरएन नम्बर। यो एकदमै तपाईँहरूले कन्फ्युज नभएर सिआरएन नम्बर राख्नु होला तपाईँको आफ्नो। अनि यहाँनिर यो टिक लाउनु होला। मैले यहाँनिर टिक लगाएँ। टिक लगाइसकेपछि एप्लाई भन्ने छ, एप्लाईमा यसरी टच गर्नु होला। टच गरिसकेपछि अब यहाँनिर ट्रान्जेक्सन पिन भनेको छ, तपाईँले आफ्नो ट्रान्जेक्सन नम्बर पिन राख्नु होला। चारवटा हुन्छ, मैले राखेँ। त्यसपछि राखिसकेपछि यो यतापट्टि एप्लाई भन्छ, एप्लाईमा टच गर्नु होला र सक्सेसफुल्ली भनेर देखाइसक्यो। Thank you for watching video.